नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ नेपालको आर्थिक अवस्था, आर्थिक वर्ष 2081-82 को बजेट तथा आर्थिक सर्वेक्षण 2080-81 सँग सम्बन्धित प्रश्न र उत्तरहरू लिएर। आशा छ हामीले प्रस्तुत गरेका भिडियोहरूले तपाईहरूको तयारीमा सहयोग पुर्याइरहेको छ। कृपया हामीले प्रस्तुत गरेका भिडियोहरूप्रति सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा अवश्य उल्लेख गरिदिनुहोला। यदि हाम्रो च्यानल लोकसेवा परीक्षा सारथीमा पहिलोपटक हुनुहुन्छ भने पनि लाइक र सब्सक्राइब भने अवश्य गर्नुहोला। लागौं आजको विषयवस्तुतर्फ, आर्थिक सर्वेक्षण, नेपालको आर्थिक अवस्था र आर्थिक वर्ष 2080-81 81-82 को बजेटसँग संलग्न रहेका प्रश्न र त्यसको उत्तरहरूतर्फ। प्रश्न नम्बर 1 रहेको छ, आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत रहेको छ? 3.87% को आर्थिक वृद्धि नेपालले आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2080-81 मा आर्थिक वृद्धि 3.87% रहने उल्लेख गरेको छ। नेपालको गत आर्थिक वर्ष 2079-80 को आर्थिक वृद्धि 2.16% रहेको थियो। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, सोह्रौं योजनाको आधार वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशतमा सीमित रह्यो? सोह्रौं योजनाको आधार वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशतमा सीमित रह्यो? 3.5% सीमित रहेको थियो। यो सोह्रौं योजनाको आधार वर्ष अथवा सुरुवाती वर्ष हो। 2079-80 लाई हामी सोह्रौं योजनाको आधार वर्ष भन्छौँ। त्यसमा नेपालको आर्थिक वृद्धि दर 3.5% सीमित रहेको थियो। प्रश्न नम्बर 3 रहेको छ, सोह्रौं योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 85-86 मा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? अघि हामीले आधार वर्षको कुरा गरेका थियौँ प्रश्न नम्बर 2 मा भने, यसमा भने हामीले अन्तिम वर्ष आर्थिक वर्ष 85-86 मा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ भनेर कुराकानी गर्दै गरेका छौँ। यसमा 7.3% रहेको छ। अर्थात् सोह्रौं योजनाको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर प्रश्न सोध्यो भने पनि 7.3% भनेर एन्सर जनाउनु पर्ने हुन्छ। आगामी 25 वर्ष अर्थात् आर्थिक वर्ष 2101 सम्ममा नेपालको आर्थिक वृद्धि दर 10.5% पुर्याउने लक्ष्य रहेको छ। निकै ठुलो यो योजना पनि रहेको छ। आगामी 25 वर्ष अर्थात् आर्थिक वर्ष यो दीर्घकालीन सोच हो। 2100 देखि 1 सम्ममा नेपालले दीर्घकालीन सोच लिएको छ। त्यसमा आर्थिक वृद्धि दर 10.5% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 4 रहेको छ, आर्थिक वर्ष 81-82 को बजेटको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? आर्थिक वर्ष 2081-82 को बजेटको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? 6% आर्थिक वृद्धि रहने अनुमान 2081-82 को बजेट मार्फत गरिएको छ। गत आर्थिक वर्ष 80-81 को बजेटको आर्थिक वृद्धि अनुमान पनि 6% नै रहेको थियो। ख्याल गर्नुहोला, गत आर्थिक वर्ष 2080-81 को बजेटको आर्थिक वृद्धि अनुमान पनि 6% नै रहेको थियो भने यस वर्ष आर्थिक वर्ष 2081-82 को बजेटको आर्थिक वृद्धि दर पनि 6% नै रहने अनुमान गरिएको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल राष्ट्रिय उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल राष्ट्रिय उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 24.56% रहेको छ। ख्याल गर्नुहोला, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल राष्ट्रिय उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 24.56% रहेको छ। त्यस्तै द्वितीय क्षेत्रमा 12.53%, तृतीय क्षेत्रमा 62.48% रहेको छ। अर्थात् हामी तृतीय क्षेत्रलाई सेवा क्षेत्र पनि भन्छौँ। नेपालको कुल राष्ट्रिय उत्पादनमा सबैभन्दा धेरै योगदान पुर्याएको क्षेत्र भनेको सेवा क्षेत्र हो, जसको प्रतिशत रहेको छ 62.48%। प्रश्न नम्बर 6 रहेको छ, आर्थिक वर्ष 2080-81 को कुल गार्हस्थ्य उत्पादन कति रहेको छ? आर्थिक वर्ष 2080-81 को कुल गार्हस्थ्य उत्पादन कति रहेको छ? यसको उत्पादन रहेको छ 57 खर्ब 4 अर्ब 84 करोड। आर्थिक वर्ष 2080-81 को कुल गार्हस्थ्य उत्पादन 57 खर्ब 4 अर्ब 84 करोड रहेको छ। यो कुल गार्हस्थ्य उत्पादन हो। ख्याल गर्नुहोला, प्रश्न निकै महत्त्वपूर्ण छन्। आर्थिक सर्वेक्षणबाट यस्तै प्रश्नहरू र यिनै प्रश्नहरू विशेष लोकसेवामा आउने गरेका छन्, त्यसकारण ध्यान दिएर पढ्नुहोला, हेर्नुहोला, टिपोट गर्नुहोला। निकै महत्त्वपूर्ण प्रश्नहरू आज हामीले सँगालेका छौँ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक वर्ष 2080-81 को कुल राष्ट्रिय उत्पादन कति रहेको छ? अघि हामीले कुल राष्ट्रिय राष्ट्र उत्पादनको कुरा गरेका थियौँ, अब यो कुल राष्ट्रिय उत्पादन चाहिँ कति रहेको छ भन्ने प्रश्न हो। आर्थिक वर्ष 2080-81 को कुल राष्ट्रिय उत्पादन कति रहेको छ? 57 अर्ब 92 खर्ब। यो 57 खर्ब 92 अर्ब हो, यहाँ अर्ब अर्ब भएछ, माफ गर्नुहोला। आर्थिक वर्ष 2080-81 को कुल राष्ट्रिय उत्पादनमा 57 खर्ब 92 अर्ब रुपियाँ चाहिँ राष्ट्रिय उत्पादन रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 रहेको छ, आर्थिक वर्ष 2080-81 मा प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर कति रहेको छ? आर्थिक वर्ष 2080-81 मा प्रति व्यक्ति राष्ट्रिय आय, हामीले अमेरिकी डलरमा हेर्ने गर्छौँ, प्रति व्यक्ति राष्ट्रिय आयलाई कति रहेको छ भन्ने प्रश्न हो। यसमा 1456 अमेरिकी डलर रहेको छ। आर्थिक वर्ष 2080-81 मा प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ भनेर सोध्यो, अथवा हाल नेपालमा प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ भनेर सोध्यो भने पनि 1456 अमेरिकी डलर रहेको छ भन्नुपर्छ भने प्रति व्यक्ति कुल खर्चयोग्य आय 1843 रहेको छ। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादनमा 1400। सोह्र योजनाको आधार वर्ष 2079-80 मा प्रति व्यक्ति आय कति रहेको छ भन्ने यो नौं प्रश्न हो, ख्याल गर्नुहोला, निकै महत्त्वपूर्ण प्रश्न पनि हो। सोह्रौं योजनाको आधार वर्ष 2079-80 मा प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ। यो सोह्रौं योजनाको आधार वर्ष 2079-80 मा हो भने सोह्रौं योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 85-86 सम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ त? यो 2351 अमेरिकी डलर सोह्रौं योजनाको अन्तिम वर्ष 2085-86 सम्ममा प्रति व्यक्ति आय 1456 आधार वर्षबाट 2351 अमेरिकी डलर पुर्याउने भन्ने छ। यो 1456 र 2351 एकदमै महत्त्वपूर्ण छ, ख्याल दिएर राम्रोसँग पढ्नुहोला। त्यस्तै प्रश्न नम्बर 11 आउनुभन्दा अगाडि जानिराखौँ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल राष्ट्रिय उत्पादनमा कुल उपभोग 92.94% पुग्ने अनुमान गरिएको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल राष्ट्रिय उत्पादनमा कुल बचत 7.6% पुग्ने अनुमान गरिएको छ। कृषि क्षेत्रको कुल मूल्य वृद्धि 3.0% रहेको छ भने मूल्य अभिवृद्धिमा योगदान 75.9% रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। ख्याल गर्नुहोला, यो गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अर्थात् निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ हाल नेपालको भनेर सोध्यो भने 20.27% रहेको छ भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै आर्थिक सर्वेक्षण 80-81 अनुसार असमानता मापन गर्ने गिनी सूचकाङ्क 0.303 रहेको छ। यो पनि निकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ नेपालको वर्तमान गिनी सूचकाङ्क कति रहेको छ भनेर तपाईँहरूलाई दिन सक्छ। आर्थिक सर्वेक्षण 80-81 अनुसार असमानता मापन गर्ने गिनी सूचाङ्क 0.303 रहेको छ। 3 सम्झिने, बिचमा 0 थपिदिने, 0.303 रहेको छ। हाल मानव विकास सूचाङ्क 0.601 पुगेको छ, 3 दुना 6 0 1 है त। ख्याल गर्नुहोला, गिनी सूचाङ्क 0.303, हाल मानव विकास सूचाङ्क 0.3 दुना 6, अघि हामीले गिनी सूचाङ्कमा लिएको 3 दुना 6 6 0 1 पुगेको छ भनेर ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 11 मा छ, आर्थिक वर्ष 81-82 को कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ? यसको एन्सर हुन आउँछ 18 खर्ब 60 अर्ब 30 करोड। आर्थिक वर्ष 80-81 को कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। आर्थिक वर्ष 81-82 मा कति प्रतिशत आर्थिक वृद्धि हुने अनुमान गरिएको छ अथवा आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ भन्ने प्रश्न छ। प्रश्न नम्बर 12, आर्थिक वर्ष 2081-82 मा 6% आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ। अघि नै हामीले भनेका छौँ यो वर्षको पनि लक्ष्य 6%, अघिल्लो वर्षको पनि लक्ष्य 6% रहेको थियो आर्थिक सर्वेक्षणको भने बजेटले पनि त्यही 6%लाई नै दोहोऱ्याएर लिएको छ। आर्थिक वर्ष 81-82 मा लैङ्गिक उत्तरदायी बजेट कति प्रतिशत रहेको छ? यो निकै महत्त्वपूर्ण प्रश्न पनि हुन सक्छ। आर्थिक वर्ष 2081-82 मा लैङ्गिक उत्तरदायी बजेट कति प्रतिशत रहेको छ? 43.86% लैङ्गिक उत्तरदायी बजेट रहेको छ। अब तपाईलाई यहाँ भन्छु, आर्थिक वर्ष 2081-82 मा लैङ्गिक उत्तरदायी बजेट कति प्रतिशत रहेको छ? अब डाटा हामीले घोक्नु पर्यो, 43.86% हैन। 43 को रिलेसन हेर्नु त, 43.86%, 4 दुना 8 3 दुना 6 है, मल्टिप्लाई बाई 2 गऱ्यो भने यो पछाडिको प्रतिशत आउँछ। मल्टिप्लाई बाई 2 गऱ्यो भने पछाडिको प्रतिशत आउने खालको डाटा छ 43.86%। यो आर्थिक वर्ष 81-82 मा लैङ्गिक उत्तरदायी बजेटभित्र पर्ने कति प्रतिशत रहेको छ भनेर सोधेको खण्डमा 43.8% भनेर हामीले उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 14 मा जान्न अघि जानिराखौँ, विक्रम सम्वत 2081-91 सम्मलाई विज्ञान प्रविधि दशक र कृषि लगानी दशकको रूपमा मनाउने घोषणा गरिएको छ। यो बजेट मार्फत गरिएको घोषणा हो। 81 देखि 91 सम्मलाई विज्ञान प्रविधि दशक र कृषि लगानी दशकको रूपमा मनाउने घोषणा गरिएको छ भने 10 वर्षमा प्रविधि क्षेत्रमा 15 लाखलाई रोजगारी दिने घोषणा भएको छ। आर्थिक वर्ष 81-82 मा 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रसारण प्रणालीमा विद्युत क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। आर्थिक वर्ष 81-82 मा प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुर्याइनेछ। औषधिका लागि गाँजाको व्यावसायिक उत्पादन गरिने भएको छ। आर्थिक वर्ष 81-82लाई महिला लगानी वर्षको रूपमा मनाइनेछ। गम्भीर रोगका बिरामीलाई मासिक रूप 5000 भत्ताको व्यवस्था गर्ने भनिएको छ। यो गम्भीर रोगका बिरामीहरूलाई मासिक रूप 5000 भत्ताको व्यवस्था हाल पनि गरिँदै आएको छ। निजगढ ढल्केबर आसपासका क्षेत्रलाई नेपाली गलैँचा करिडोरको रूपमा विकास गर्ने र सार्वजनिक निकायले नेपाली गलैँचा खरिद गर्ने घोषणा गरिएको छ भने आर्थिक वर्ष 81-82 मा हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गर्ने भन्ने कार्यक्रम रहेको छ भने आर्थिक वर्ष 81-82 मा साथीबाट सिकौँ साथीलाई सिकाउने, साथीबाट सिक्दै साथीलाई सिकाउने कार्यक्रम सञ्चालन गर्ने भनिएको छ भने एक पालिका एउटा डाउन टाउन विकास गरिने भनिएको छ। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर उत्पादन मूल्यमा 3.9% हुने प्रारम्भिक अनुमान रहेको छ। प्रतिनिधि सभामा महिला सहभागिता 33.1% पुर्याउने भनिएको छ भने विदेशी मुद्राको सञ्चित 12.5 महिना वस्तु र सेवा आयात गर्न धान्न सक्ने भनेको छ। यो विदेशी मुद्राको सञ्चित 12.5% भनेको कुनै पनि कारोबार नभएको खण्डमा हामीले 12.5 महिनालाई 12 महिनाभन्दा बढीलाई अर्थात् एक वर्षभन्दा बढीलाई चाहिँ हामीले धान्न सक्छौँ भन्ने खालको हो भने शोधानान्तर स्थिति रु 3 खर्ब 65 अर्बले बचत हुने अनुमान गरिएको छ। प्रश्न नम्बर 14 रहेको छ, हाल नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? हाल नेपालको साक्षरता दर मैले किन भने साक्षरता भन्ने बित्तिकै 7 र 6 आउँछ। साक्षरता दर 76.2% आएको छ। 7 7 6बाट 6 76.2% हाल नेपालको साक्षरता दर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल नेपालको औसत आयु कति रहेको छ? हाल नेपालको औसत आयु हो 71.3 वर्ष, 71.3 वर्ष रहेको छ। ज्येष्ठ नागरिकको कुरा सम्झना गराउन चाहन्छु। ज्येष्ठ नागरिक भनेर हामी 70 वर्षभन्दा माथिका नागरिकहरूलाई भन्छौँ। त्यही ज्येष्ठ नागरिक 70 वर्ष एक वर्ष माथिको उमेर नेपालीको औसत आयु बनेको छ 71.3 वर्ष। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ, हाल नेपालमा निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? हाल नेपालमा निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? 20.3%। हामीले अघिल्लो प्रश्नमा पनि ख्याल गरेका थियौँ, कोटेसन राखेका थियौँ हामीले हैन, निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भनेर 20.3% हाल नेपालमा निरपेक्ष गरिबी पुगेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 17, आर्थिक वर्ष 2081-82 मा मुद्रास्फीति कति प्रतिशत हुने लक्ष्य लिएको छ? आर्थिक वर्ष 2081-82 मा मुद्रास्फीति कति प्रतिशत हुने अनुमान गरिएको छ? यो 5.5% हो, ख्याल गर्नुहोला, 2.5 मुद्रास्फीतिमा रहेको छ। आर्थिक वर्ष 2080-81 नभइकन 2081-82 मा मुद्रास्फीति 5.5% हुने लक्ष्य लिएको छ। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ, आर्थिक वर्ष 80-81 मा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति हुने अनुमान गरिएको छ? आर्थिक वर्ष 80-81 मा कुल ग्रास्त उत्पादन कृषि क्षेत्रको योगदान कति हुने अनुमान गरिएको छ? तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, 24.09% 80-81 मा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान हुने अनुमान गरिएको छ। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू गरियो? नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू गरियो? यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2021 सालदेखि नेपालमा भूमि सुधार कार्यक्रम सुरु हुँदै। त्यस्तै प्रश्न नम्बर 20 रहेको छ, अर्थात् यो सेसनको लागि अन्तिम प्रश्न पनि हो, राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू कति रहेका छन्? राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू कति रहेका छन्? यसको सही आन्सर हुन आउँछ 6वटा रहेका छन्। के के हुन् त हामी ख्याल गरौँ। राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू शिक्षा सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबाई डाइभर्सन बहुउद्देशीय आयोजना, महाकाली सिँचाइ आयोजना र सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सँगै बबाई सिँचाइ आयोजना गरी 6वटा राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू रहेका छन्। हवस् त यो अन्तिम प्रश्न र निकै महत्त्वपूर्ण प्रश्न, राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू कतिवटा रहेका छन् र के के हुन् भन्ने प्रश्न र उत्तर सँगसँगै आजको विषयबाट हामी सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिटभित्र चाहन्छ। अर्को भिडियोको साथमा तपाईँ हाम्रो भेट पुनः हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्।
तपाईको तयारीलाई तीव्र बनाउनुहोस्। शुभकामना, नमस्कार।